गत वैशाख 3 गते काठमाडौँ हात्तीसार स्थित नेपाल हाउसमा ग्लोरी तथा न्युजलाइन्स मिडियाको संयुक्त आयोजनामा नेपालको पर्यटन प्रबद्र्धनमा नेपाली प्रवासी सेफहरुको भूमिका विषयक सचेतनामूलक विचारगोष्ठी, प्रवासी नेपाली सेफ सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। ग्लोरी मिडियाका अध्यक्ष सरोज ओझाको सभापतित्व तथा न्युजलाइन्स मिडियाका प्रबन्ध निर्देशक राजु भट्टको संयोजकत्वमा आयोजित उक्त कार्यक्रम मन्त्री परिषदका पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो।
प्रभा निर्विघ्न कुरु मे देव। श्री गणेश भगवानको कृपा होस्। सबैजना जोरदार ताली बजाएर।
जसमा नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष एवं नेपाल महिला चेम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठ, नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष विजय प्रसाद मिश्र, पर्यटनविद कर्ण शाक्य, होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह र समाजसेवी व्यवसायी एवं गैर आवासीय अभियन्ता रुद्र शर्मा कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। विचार गोष्ठी कार्यक्रमको सुरुवाती चरणमा कार्यक्रममा बोल्नुहुँदै ग्लोबल नेपलिज सेफ फेडरेसनका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीले खाना महोत्सव आदिको आयोजनाले पाककलालाई प्रवर्धन गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
त्यस्तै आफ्ना चाडपर्व खालि एउटा फेस्टिभलमा मात्रै सीमित नभएर अन्य चाडपर्वमा पनि नेपाली खानाहरूको एउटा फेस्टिभलको आयोजना होस् भन्ने कामना राख्दै सम्पूर्ण सेफ जगत, मेरा अग्रज सेफहरू र आजका जो अवार्डेड सेफहरूमा नमन टक्राउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसैगरी नेपाल सेफ एसोसिएसनका पूर्व अध्यक्ष गोविन्द नरसिंह केसीले नेपाली खानाको पहिचान नै लोप हुने हो कि भन्ने विषयले चिन्तित तुल्याउने गरेको उल्लेख गर्नुभएको थियो।
अब कुनै बेला नेपालमा कोदो भनेको कुअन्नमा कोदो, कुमान्छेमा घर ज्वाइँ, कुपन्छीमा कुखुरा भन्ने चलन थियो। कोदोलाई सबैले घृणा गर्थे। आज कोदोको नेपालमा उत्पादन छैन, विदेशबाट आएर कोदोको पिठो बन्छ, तर कोदोको खिर त बन्दै बन्दैन जस्तो लाग्छ मलाई। मैले बुझेसम्म कोदोको ढिँडो खोलेर र हाम्रो खोलेर चाहिँ नि हाम्रो ढिँडो बन्छ कोदोको। त्यसै कारणले यो यस्ता किसिमको कुरा गर्दै जाँदा हाम्रो नेपाली खानाको एथेन्टिसिटी नै लोप हुने हो कि भन्ने एउटा मलाई सोच, मेरो आफ्नो धारणा छ।
त्यस्तै अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीका अध्यक्ष अरुण अधिकारीले भान्से पेसा सिपमूलक पेसा अन्तर्गत परे तापनि नेपालमा सेफहरूलाई अझै पनि सम्मानित दृष्टिले हेर्ने वातावरण नबनेको भन्दै दुःख व्यक्त गर्नुभएको थियो।
डाक्टर र सेतो कोट लगाउने, सेतो टोपी लगाउने मान्छेहरूको दर्जा बराबर सिमिलर देखिन्छ। तर नेपालको माटोले, नेपाल सरकारले नेपाली जनमानसमा मान्छेलाई हेर्ने, साँच्चीकै यो पेसालाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन। पछिल्लो मोमेन्टमा, पछिल्लो अवस्थामा मान्छेलाई हेर्ने दृष्टिकोण केही मात्रामा परिवर्तन भए पनि साँच्चीकै समाजको सबैभन्दा शिक्षित वर्ग तथा सबैभन्दा सिपमूलक वर्गमा पर्छ यो भान्से पेसा।
कार्यक्रममा युनेस्को महासङ्घ नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका पर्यटनविद अजय कुमार श्रेष्ठले पाककलाको विश्व परिवेशबारे चर्चा गर्नुहुँदै प्रवासी नेपाली सेफहरू नेपालको पर्यटनको अवैतनिक दूत रहेको भन्दै उहाँहरूलाई पर्यटन प्रबद्र्धनमा विशेष भूमिका खेल्न आग्रह समेत गर्नुभएको थियो।
विश्व प्रसिद्ध सेफ एन्टोनी बुड्रेनको भनाइबाट म आफ्नो मन्तव्यको सुरुवात गर्न चाहन्छु। एन्टोनी भन्नुहुन्छ, "To discover the world is to discover that so many things are wrong. But to discover the real good food, you can never be wrong." भनाइको तात्पर्य, तपाईँले धेरै स्टेरियोटाइप बोकेको हुन सक्नुहुन्छ, तपाईँले धेरै चिजहरू सँगालेका कुराहरू ब्रोकन हुन्छन् तपाईँ ट्राभल गर्दै गर्दा, तर good taste, good food always remains universal. त्यो चाहिँ सधैँ सबैको लागि एक समान हुन्छ। त्यसैले पनि सेफहरूको महत्त्व, नेपाली सेफहरू, संसारभरि छरिएर रहेका हाम्रा नेपाली परिकार पस्कने सेफहरूलाई मेरो विशेष धन्यवाद छ। वास्तवमा नेपाली सेफहरू नेपालका ग्यास्ट्रोनोमी टुरिज्मका एम्बेसडर हुन्।
कार्यक्रममा Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष खुमबहादुर सुवेदीले नेपालको पर्यटन उद्योग र व्यवसायमा सेफ अर्थात् भान्सेको योगदानको कदर गर्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको थियो।
हामीले नेपालको पर्यटन अकाङ्क्षा एउटा ब्लड हो, यसलाई उच्च स्तरमा चाहिँ अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू मार्फत नेपालको पर्यटन उद्योग र व्यवसायमा भान्सेको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्ने वातावरण सिर्जना गर्नको लागि र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो विषयवस्तु अथवा हाम्रो उद्देश्य, मिसन, भिजन, इस्यु, एजेन्डा जे छ यसलाई उच्च स्तरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै।
त्यसैगरी नेपाल डेरी एसोसिएसनका अध्यक्ष एवं मोही अभियन्ता प्रहलाद दाहालले एसोसिएसनले सञ्चालन गर्दै आएको मोही अभियानले सफलता हासिल गर्दै गएको र नेपाली संस्कृतिको जगेर्ना गर्न यस्ता अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभएको थियो।
हामी ठेकीमा मही तुल्याएर दरबार मार्गमा हामीले प्रत्येक शनिबार बिहान 7 बजेदेखि 11 बजेसम्म खुवाइरहेका छौँ र त्यसको फलस्वरूप आज भोज भतेर पार्टी जताततै चाहिँ अन्य पेय पदार्थको ठाउँमा मही सेवन अभियान सफल भएको छ। यहाँहरू सबैले यसमा साथ दिनुभएको छ र हामी हाम्रो देशको माटो र हाम्रो देशको संस्कृति, मौलिकता र हाम्रा यहाँका उत्पादनलाई हामी चिनाउन लागौँ र सेफ जो जो तपाईँहरू हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरबाट आज सम्मानित हुनुभयो, तपाईँहरूलाई बधाई छ।
त्यसैगरी वरिष्ठ अधिवक्ता राजकुमार थापाले नेपालको नेवारी खाना वैज्ञानिक रहेको र यो विश्वकै उत्कृष्ट खाना भएको उल्लेख गर्नुहुँदै यस्ता खानालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिनुभयो।
संसारको सबभन्दा राम्रो खानेकुरा भनेको चाहिँ नेपाली नेवारीहरूको खाना रहेछ। यो जुन छ भोज खाने, यो एकदम राम्रो, सबै वैज्ञानिक ढङ्गबाट छ। त्यसले गर्दाखेरि अब यहाँ पाकशास्त्रीहरू हुनुभएको छ, अब यत्रो हाम्रो सेफहरू हुनुहुन्छ, सेफ एसोसिएसनमा खालि यति मात्र हो कि हामीले नेपाली खानाको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले इज्जत बढाउनु भएको छ, प्रचार प्रसार गर्नुभएको छ। अहिले इन्डियामा चाहिँ मोमो भनेर बेच्कन अब चलेको छ यो।
सो अवसरमा नेपाल हाउसका सञ्चालक समेत रहनुभएका व्यवसायी एवं गैर आवासीय अभियन्ता रुद्र शर्माले सेवा सत्कार उद्योग अन्तर्गत नेपाल हाउस सञ्चालन गर्दै नेपालमा रोजगारी सिर्जना गर्दै आएको प्रसङ्गसहित सेफहरूले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिन सक्ने औँल्याउनुभयो।
यो मेरो आँगनमा, यो नेपाल हाउसको आँगनमा यहाँ जस्तो विशिष्ट अतिथिहरू र विशिष्ट व्यक्तित्वहरू, नेपालको सुगन्ध बोकेर संसारभरि हिँड्ने विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गर्न पाउँदा म गर्व मानिन्छु। म कोरियामा पनि यो हस्पिटालिटीसँग जोडिएको छु र नेपाल हाउस नै भनेर राख्नुको कारण छ, किनभने यो कोरियामा म अलि लामो समय बसेकोले नेपाल हाउस भनेर अरूको सेवा सत्कारमा लाउने एउटा संस्थाको जन्म पनि गऱ्यौँ। त्यहाँ त्यति राम्रो नहुन सक्दा मैले त्यही ब्रान्ड बोकेर यहाँ आएँ र धेरै माया पाएको छु। अरू मान्छेले गफ गर्ने खालको, अरू मान्छेले गफ लाउने खालको, तर तपाईँहरूले गर्ने क्रान्ति हुन्छ र अर्थव्यवस्थामा तपाईँहरूले ठुलो सुगन्ध भर्न सक्नुहुन्छ। म आफै पनि रेस्टुरेन्ट व्यवसायी हो कोरियामा। हामीले रोजगारी सिर्जना गरेका छौँ, हाम्रो आम्दानी भएको छ। त्यो आम्दानी कतिपय देशहरूमा सिधै हाम्रो घरमा आउँछ।
त्यसैगरी होटल सङ्घ नेपाल हानका अध्यक्ष विनायक शाहले नेपालको पर्यटन क्षेत्रलाई ग्यास्ट्रोनोमी टुरिज्मसँग जोड्दै अगाडि बढ्ने सिलसिलामा सफलताहरू हासिल हुँदै गएको बताउनुभयो।
नेपालमा चाहिँ ग्यास्ट्रोनोमी टुरिज्म, पर्यटनलाई खानासँग जोड्ने जुन हाम्रो प्रयास जारी छ, त्यसमा अगाडि हामी सफलता बिस्तारै अगाडि हामी बढिराखेका छौँ। आजकै यसै कार्यक्रमबाट जुन आयोजकहरूले जुन प्रयास गर्नुभएको छ, यहाँहरूले जुन सम्मान दिनुभएको छ, त्यो एउटा आफैमा एउटा अद्वितीय छ। यसले के देखाउँछ भने नेपाली खानाहरू, नेपाली परिकारहरूलाई हाम्रो पर्यटनसँग विकास गर्ने जुन हाम्रो प्रयास हो, त्यसको एउटा नयाँ कडी थपिएको छ। यसले अब हामी चाहिँ बिस्तारै नेपाली खानाहरूलाई अन्तर्राष्ट्रियकरण गर्नलाई हामी अहिले हाम्रो भान्से लक्ष्मणले भनेर गइसक्नु भएको छ। पर्सि हाम्रो नेपाल एम्बेसी बेजिङमा हामी नेपाली फुड फेस्टिभल गरिरहेछौँ। त्यसको लागि नेपालबाट हाम्रो श्याम लामा र हाम्रो हरि, हाम्रो श्रेष्ठ, हाम्रो दुईजना सेफहरू जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। त्यसबाट चाहिँ नेपाली खानालाई चिनियाहरूको माझमा हामी पस्केर नेपाली खानाको प्रचार प्रसार गर्नेछौँ।
त्यस्तै गएको हप्ता मात्रै हामी भारतमा नेपाली एम्बेसी नयाँ दिल्लीले पनि यस्तो नेपाली खानाको परिकारको एउटा प्रमोसन काम गरेका छ। आगामी दिनहरूमा अझ राम्रो हुन्छ। हामी चाहिँ यसमा लागि परेको छौँ। हाम्रो प्रयास भनेको नेपाल राज्यले गर्ने स्टेट ब्याङ्क्वेटहरूमा नेपाली खाना पस्किनुपर्छ, यहाँहरूले सृजना गरेको खाना त्यहाँ हुनुपर्छ। त्यस्तै नेपालबाट अन्तर्राष्ट्रिय उडान नेपाल एयरलाइन्सले, हिमालयन एयरलाइन्सले जुन गर्छ त्यसमा पनि नेपाली खानाहरू पस्किनुपर्छ, यहाँहरूको प्रत्यक्ष योगदान हुनुपर्छ भन्ने कुराहरूमा हामी लागि परेका छौँ।
यस्तै पर्यटनविद कर्ण शाक्यले अन्तर्राष्ट्रिय क्षेत्रमा हिमालले नेपालको नाम उचो बनाउँदै आए तापनि पहिचान भने अझै स्थापित हुन नसकेको उल्लेख गर्नुहुँदै खाना पर्यटन मार्फत पहिचान स्थापित गर्न सकिने उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो हिमालको नामबाट पर्यटन गर्न सक्यौँ। नाम हाम्रो धेरै उच्च छ, तर हामीले आफू आफूलाई पहिचान दिन सकेको छैन। त्यसैले हामी म त के भन्छु भने माल पाएर चाल नपाउनु मान्छे होइन। तपाईँहरूसित माल छ तर चाल पाइरहेका छैन। त्यसैले माल पाएर चाल पाउनु भनेको बुद्धिमानीको कुरा हो। त्यसैले यो पर्यटन, यो पकवान पर्यटन is the identity of the tourism industry in our country. अहिले थाइल्यान्डको सरकारले के गर्छ? थाइल्यान्डको सरकार कुनै विदेशमा थाइल्यान्डको एउटा रेस्टुरेन्ट खोल्यो भने थाइल्यान्ड गभर्मेन्टले पैसा दिन्छ, सपोर्ट गर्छ। ल त्यो अमेरिकामा गएर कहाँ गएर त्यो होटल चलाउँछ। हामी कहाँ हेर्नुहोस् त।
नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष विजय प्रसाद मिश्रले विगतमा केही पर्वमा मात्रै मिठो खाने र राम्रो लगाउने चलन भए पनि हाल खुला समाजमा मिठो खाने राम्रो लगाउने भन्ने सबैको अधिकारको विषय बनेको बताउनुभयो।
विगतलाई हेर्दाखेरि हाम्रोमा मिठो खाने राम्रो लाउने केही वर्गको मात्रै चलन थियो, तर अहिले खुल्ला समाजमा मिठो खाने स्वादिष्ट खाने सबै जनताको अधिकार हो भन्ने कुरा खाद्यको अधिकार सहित स्थापित भएको अवस्था छ। यो समय परिवर्तनको कुरा हो। पहिला यो राणाकालमा राणाको भान्सामा पाक्ने खानेकुराको बारेमा पनि रेसिपी के हुन्छ कसो हुन्छ भन्ने अहिले एउटा पुस्तक पनि प्रकाशित भएको जस्तो मलाई लाग्छ। तर खाना खाइसकेपछि मान्छेको मुड फ्रेस हुन्छ, मान्छेको स्वास्थ्य बन्छ। यस सम्बन्धमा महाभारतमा पनि एउटा प्रसङ्ग छ कि द्रौपदीले भीष्म पितामहलाई यहाँ जस्तो यस्तो विशिष्ट मान्छेले मेरो वस्त्र हरण हुँदाखेरि पनि किन के हस्तक्षेप गर्नु भएन?
नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष तथा नेपाल महिला चेम्बरकी अध्यक्ष उर्मिला श्रेष्ठले सेफहरूको पेसा आम नागरिकको भरोसा प्राप्त गर्ने जिम्मेवार पेसा भएको उल्लेख गर्नुहुँदै सेफलाई केवल भान्सामा सीमित गरेर चित्रण गर्नु अनुचित हुने धारणासहित आर्थिक कूटनीतिमाथि सम्बन्धित सबैले जोड दिनुपर्ने बताउनुभयो।
साँच्चै भन्ने हो भने भान्सा घर भनेको त मेरो आमा अथवा मेरो हजुरआमाले चलाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ कि मेरो आमा पछि तपाईँहरू हो, होइन? मतलब एउटा घाँस बाँस कपासको हिसाबमा कुरा गर्ने हो भने पहिला बच्चाहरूको पेट भर्ने अथवा हामी सम्पूर्णमा पेट भर्ने काम त तपाईँहरूले गर्नुहुन्छ। हामीले अस्ति पनि हाम्रा राजदूतज्यूहरूलाई भेट्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरू कूटनीतिक र राजनैतिक प्रतिनिधि मात्र होइन, आर्थिक प्रतिनिधि हुनु पर्यो, इकोनोमिक एम्बेसडर हुनु पर्यो। अब चाहिँ किनभने देशको यो स्थितिमा भन्दै गर्दाखेरि यहाँहरू अघिदेखि भनिराख्नु भएको छ, यहाँहरूले हो नि ज्वलन्त उदाहरणहरूले देशको ज्वलन्त उदाहरण दिने खाना पस्केर अथवा यो आर्ट अफ कुकिङको कारणले पनि यहाँले देशको यथास्थिति, देशको मौलिकतालाई उजागर गर्ने काम चाहिँ यहाँहरूको हो।
कार्यक्रममा बोल्दै मन्त्री परिषदका पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले यस्ता सम्मान कार्यक्रमहरूले नेपाली पाककला क्षेत्रका शिल्पीहरूलाई प्रोत्साहन प्रदान गर्नुका साथै नेपाली खानाको अन्तर्राष्ट्रियकरणमा सशक्त योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
आज यो कार्यक्रम मिडियाकर्मीको आयोजनामा भएको कार्यक्रम छ, जो ज्यादै नयाँ मलाई लाग्छ। यस्तो किसिमको मिडियाको तर्फबाट भएको कार्यक्रम यो पहिलो हो भन्ने मलाई लाग्दछ। फरक सन्दर्भको कार्यक्रम गरेर नयाँ वर्षको शुभारम्भ जुन भएको छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ र यसलाई पर्यटन र यो पाककलाको उसलाई हाम्रो पहिचानलाई प्रवर्धन गर्नमा नेपाली मिडियाहरूले नेपाली चाहिँ सूचना प्रवाह गर्ने व्यवस्थामा अझ बढी प्रिन्ट मिडिया लगायत अनलाइन मिडियाहरूले पनि यसलाई प्राथमिकता साथ अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। र जुन आज यस दुईटा मिडियाले जुन आफ्नो जुन एउटा राम्रो सुरुवात र एउटा कर्तव्यबोधका साथ कार्य गर्नुभएको छ, त्यसको लागि मुरी मुरी प्रशंसा गर्दै उहाँहरूलाई हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। कार्यक्रम प्रशंसनीय रूपमा भएको छ। आयोजक उपस्थित सबैलाई म धन्यवाद दिन चाहन्छु। तर आज एउटा फरक सन्दर्भको यहाँ कुरा गर्न चाहन्छु। हालै नेपाल बार एसोसिएसनको निर्वाचन सम्पन्न भयो र त्यसमा नवनिर्वाचित पदाधिकारीहरू केही यहीँ हुनुहुन्छ, अध्यक्ष पनि यहाँ हुनुहुन्थ्यो, भर्खरै केही अर्जेन्ट केही काम पऱ्यो र जानुभयो। दुईजना उपाध्यक्ष र सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। उहाँहरूको कार्यकालमा न्याय, न्यायपालिका र कानुन व्यवसायको मर्यादा उँचो बनाउन सफल हुनुहोस्, विगतको जस्तो नहोस् भन्ने अपेक्षा र कामना पनि गर्दछु। नेपाली जनताको अपेक्षा र न्याय क्षेत्रको अपेक्षा पनि त्यही छ भन्ने मलाई लाग्छ। अन्तमा फेरि पनि म यो कार्यक्रम आयोजना गरेर मलाई सहभागी हुने जुन मौका दिनुभयो त्यसको लागि म यो मिडिया कर्मीहरू दुईटा संस्थाहरू।
साथै उहाँले नेपाली पहिचान प्रवर्धनलाई प्राथमिकतामा राखेर पर्यटन क्षेत्रको विकास गर्नुपर्नेमा जोड समेत दिनुभयो। त्यस्तै अन्य अतिथिहरूले नववर्ष 2082 को शुभकामना व्यक्त गर्दै नेपाली सेफहरूको योगदान, नेपाली खानाको समृद्ध परम्परा र पर्यटनसँगको यसको सम्बन्धबारे चर्चा गर्नुभएको थियो। कार्यक्रममा आयोजक संस्था ग्लोरी मिडियाका अध्यक्ष सरोज ओझाले कार्यक्रममा बोल्नुहुँदै सेफ सम्मान तथा विचार गोष्ठी कार्यक्रमले नेपालको पाककला र पर्यटन उद्योग क्षेत्रको श्रीवृद्धिमा योगदान पुग्ने विश्वास लिइएको बताउनुभयो।
प्रवासी सेफहरू नेपाल आउने सन्दर्भ पारेर र कतिपय सेफहरू यही कार्यक्रमको लागि पनि भनेर चाहिँ हामीले चाहिँ आमन्त्रण गऱ्यौँ र त्यसरी चाहिँ अगाडि बढ्दै जाँदाखेरि हामीलाई विभिन्न साथ सहयोग चाहिँ उपलब्ध भयो र यो कार्यक्रम यसरी चाहिँ अगाडि बढेको छ। प्रवासी सेफहरूका मात्रै होइन, अन्य पाककला, हस्पिटालिटी, आतिथ्य सत्कार, यो पर्यटन क्षेत्रको विषयमा पनि चाहिँ हामीले कलम चलाउँदै साथै समाचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ। एक आपसमा हामी दुईजना चाहिँ सल्लाहकार जस्ता छौँ, त्यही भएर पनि आज यो कार्यक्रम चाहिँ जुर्यो, सम्भव भयो। विशेषतः आजको कार्यक्रमको उद्देश्य भनेको हामीले हाम्रो जुन चाहिँ पाककला छ यो मार्फत हाम्रो पर्यटन प्रवर्धनमा कसरी चाहिँ योगदान पुर्याउन सक्छौँ, एउटा विचार विमर्श भयो भने यसले अझ चाहिँ फ्रुटफुल एउटा रिजल्ट चाहिँ दिन्छ कि भोलिको दिनमा हामीलाई पक्कै पनि यस्ता खालका डिस्कसन अथवा भनौँ अन्तर्क्रिया कार्यक्रमहरूले चाहिँ भोलिको दिनमा नेपालको पर्यटन, खाद्य संस्कृति यसलाई चाहिँ माथि उठाउनको लागि अझ चाहिँ जोडबल दिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ ठहर छ।
नेपाली पाककला र संस्कृतिको अन्तर्राष्ट्रिय पहिचान तथा सम्मानका लागि आयोजित उक्त कार्यक्रममा विभिन्न देशहरूमा कार्यरत नेपाली सेफहरूलाई ग्लोबल स्टार अवार्डबाट सम्मानित गरिएको थियो। सो अवसरमा सम्मानित हुने सेफहरूमा Gyanendra Banjara Sharma Canada, pastry तथा bakery chef Human Limbu Dubai, pastry chef Saroj Singh Thapa Saudi Arabia, chef Bhabi Khanal र chef Kamal Thapa Australia, chef Ved Prasad Adhikari र Lal Tamang America, executive chef Govinda Rai तथा chef Arun Adhikari Dubai, chef Surya Bhandari Qatar, chef Umesh Tamang UAE, chef Narayan Bahadur Thapaliya Cayman Island, chef Subhash Thapa र सेफ अजय बज्राचार्य अस्ट्रेलिया र कतारमा रहेर कार्य गर्नुभई हाल नेपालको जुम्लामा उद्यम गर्दै आउनुभएका सेफ चित्र बुढा हुनुहुन्छ।
अन्तर्राष्ट्रिय सम्बन्ध रहेर रोजगार भएको छ। हाल सेफ सरोज सिंह थापा साउदी अरबियामा अवस्थित एक 5 तारे होटलमा कार्यरत हुनुहुन्छ। उहाँले नेपाली खाना र पाककलाको प्रवर्धनका रूपमा रहँदै परामर्शदाता रहनुभएका थापाले आफ्नो ज्ञान, सिप र क्षमताको बलमा अन्तर्राष्ट्रिय स्तरमा पहिचान समेत स्थापित गर्न सयौं विदेशी तथा नेपालीलाई रोजगार दिन सफल हुनुभएको छ।
उहाँहरूलाई प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी साथै कार्यक्रमका विशिष्ट अतिथिहरू नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष उर्मिला श्रेष्ठ, नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्र, पर्यटनविद कर्ण शाक्य, होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह र समाजसेवी व्यवसायी एवं गैर आवासीय अभियन्ता रुद्र शर्माले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो।
विश्वस्तरीय होटलहरू जस्तै स्टेट रेजिस होटल एआई को लागि होमन लिम्बुज्यू, होमन एकजनाले जोरदार ताली बजाएर हामीलाई यतिखेर उमेश सरले मिडियाको माध्यमबाट हेरिरहनु भएको छ, आफ्नो सम्मान पक्कै पनि हेरिरहनु भएको छ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछौँ। द्वारा पाककला क्षेत्रमा एउटा अद्वितीय स्थान बनाउनु भएको छ। उहाँको विशेषतामा विशेष गरी सूची बनाउन
सो अवसरमा पर्यटन व्यवसाय अन्तर्गत क्यासिनो क्षेत्रका अग्रज व्यक्तित्व भरत शाक्यलाई सम्मान पत्र प्रदान गरिएको थियो। सो अवसरमा नेपाल बार एसोसिएसनका नवनिर्वाचित पदाधिकारी तथा पद्मकन्या क्याम्पस सोभ्यूमा नवनिर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई अबिर लगाई विशेष सम्मान गरिएको थियो भने लेखक शिव न्यौपानेद्वारा लिखित फलाङ फुड डिक्सनरी वितरण गरिएको थियो।
स्वागत ग्रहण गरिरहनको लागि म हार्दिक अनुरोध गर्दछु। साँच्चीकै यो कार्यक्रमलाई अत्यन्तै सफल र सफल बनाउनको लागि हाम्रा प्रायोजकज्यूहरूको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ। साल ट्रेडिङ कर्पोरेसन जसले हामीलाई प्रायोजन गर्नुभएको छ, गोरीवाला मार्ट जहाँ हरेक किसिमका सामानहरू उपलब्ध हुन्छ, यसै गरी NC Agrotech, Sindhu fresh and frozen mart, Nepal house restaurant र सम्पूर्ण प्राय व्यक्त गर्नुहोला। र हाम्रा पत्रकारज्यूहरूलाई अत्यन्तै शक्तिशाली रुद्राक्ष लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म आयोजक टिमलाई विशेष अनुरोध गर्न चाहन्छु।
त्यसैगरी कार्यक्रममा नेपाल डेरी एसोसिएसनको संयोजनमा मोही अभियान अन्तर्गत कार्यक्रममा नवप्रभात डेरीबाट उत्पादित मोहीपान गराइएको थियो। कार्यक्रममा समाजसेवी रामप्रसाद न्यौपाने, काठमाडौँ उद्योग वाणिज्य सङ्घकी सचिव सुषमा महरा, घोरीवाल मार्टका चेयरपर्सन विनय घोरीवाल, एनसी एग्रोटेक लिमिटेडका प्रबन्ध निर्देशक दीपक न्यौपाने, नेपाल उद्योग सङ्घका कोषाध्यक्ष ध्रुव तिवारी, नेपाल डेरी एसोसिएसनका उपाध्यक्ष दीप प्रसाद दमला, नेपाल पशुपक्षी व्यवसायी सङ्घका अध्यक्ष टीका प्रसाद घिमिरे, काठमाडौँ जेसिसका अध्यक्ष श्यामकुमार घिमिरे लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो।